घरकै कुखुरा भुटेको खाँदैछौँ हामी।
दाँतले हुँदैन र पनि टोक्दै पो छु म त।
हो यो हैन, फर्स्ट पेन्टिङहरू हो यिनीहरू हैन। बोजूले चाहिँ एउटा आमा चाहिँ आफ्नो छोरासँग बोलिरहेको जस्तो एउटा आभास भएर चाहिँ मैले यो एउटा पेन्टिङ गरेको हो हैन।
ल मेरो बुढाले राम्रो गर्छ, अझै राम्रो होस्।
ल गाइस, यता चाहिँ हाम्रो बदमास दाइ।
चाहिँ मनिष दाईको आर्टहरू देखेर चाहिँ एकदमै राम्रो लाग्यो होइन, बबाल लाग्यो।
विथ my art हैन, केही राम्रो काम गर्नु, केही समाजको लागि केही जस्तै एउटा अवेरनेस प्रोग्राम गर्ने हैन, क्लिनलिनेस प्रोग्राम गर्ने, अनि एउटा स्टुडेन्टहरूलाई एउटा फ्री आर्ट कोर्सहरू गर्ने हैन। अब मेरो आर्टको पछाडि चाहिँ केही राम्रो गर्ने सोच।
Hey guys, welcome and welcome back to my channel guys. र फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँ चाहिँ पछाडि दिदी हाँस्नु हुँदैछ। I hope तपाईँहरू सन्चै हुन्छ होला र म पनि एकदम सन्चै छु गाइस। र गाइस, आज चाहिँ यसो परिवारहरू बसेर आज चाहिँ हाम्रो घरको अर्ग्यानिक कुखुरा काटिरहेको छौँ होइन, आमाले अब पाल्नुभएको। आज चाहिँ भाले काटिरहेको छौँ। अनि साथीहरू, यहाँ चाहिँ हाम्रो यहाँ हुँदैछ, यहाँ सुप हुँदैछ होइन गाइस।
सुप भन्नु।
अनि यहाँ कराई चाहिँ खाली भइसक्यो, किनभने यहाँ सबै भुटुवा यहाँ।
कराई खाली चाहिँ किन देखाएको?
स्वागत छ सबैजनालाई। घरकै कुखुरा भुटेको खाँदैछौँ हामी। र सबैजनालाई असार 15 को शुभकामना। हाम्रो नेपालीहरूको महान चाड असार 15 आउनु लागेको छ। सबैजनालाई देश विदेशमा रहनुहुने सबैजना आफन्तजन साथीभाइहरूलाई असार 15 को शुभकामना, धेरै धेरै माया सम्झना।
2083 सालको।
र भाइको भिडियोलाई लाइक, सेयर, कमेन्ट, मिठो मिठो कमेन्टहरू गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया।
Bye bye.
असार 15 पनि आउनु लाग्यो।
नमस्ते हजुरहरूलाई, हामी खाँदैछौँ यही दाँतले हुँदैन र पनि टोक्दै पो छु म त। यहाँ कोला यही लिचीहरू छोरीको साथीहरूले यसो पठाइदिएछन्। अरू आँपहरू यही घरमै फलेको मेरो काकाको बारीमा खाँदैछौँ है हजुरहरू। सिजन सिजनको फलहरू खाउँ। नमस्ते हजुरहरू।
बढी बढी बढी।
हाम्रो आज टुरिस्ट दाइ पनि आउनुभएको छ,
टुरिस्ट, म त नेपाली टुरिस्ट हो, म चाहिँ म त
घुम्दै घुम्दै होइन,
नेपाली टुरिस्ट दाइ पानी
आज शनिबार छुट्टी भएर
शनिबार
पानी पिउँदै।
जस्तो कि यसो कति टुरिस्टहरू
को जाने?
हो रे, अलिअलि। ल गाइस, म चाहिँ एकछिनमा अब खानासाना खाएर होइन एकछिन माथि जान्छु होला, किनभने आज चाहिँ हाम्रो मनिष दाइको आर्ट एक्जिबिसन रहेको छ। अनि उहाँको चाहिँ सोलो पर्फर्म रहेको छ साथीहरू। अनि हजुरहरूलाई पनि आर्ट्सहरूमा यसो घरमा सजाउँ सजाउँ लाग्छ भने भन्नुहोला, हाम्रो दाइलाई साथ सपोर्ट माया गरिदिनु होला साथीहरू होइन। अब भरे कस्तो छ, दामी दामी छ, हुन त दामी दामी छ, तपाईँहरूलाई म त्यहीँ गएर देखाउँछु साथीहरू होइन। यसो हाम्रो दाइलाई चाहिँ माया गरिदिनु है साथीहरू। र सायद यो चाहिँ एक हप्तासम्म हुन्छ होला साथीहरू। दाइको चाहिँ आज फर्स्ट डे नै होला आज, सायद फर्स्ट डेमै उहाँको आज सोलो पर्फर्म रहेको छ। उहाँको चाहिँ लाइभ पेन्टिङहरू मलाई एकदम दामी लाग्छ क्या साथीहरू। मैले खुद आँखाले पनि देखेको छु होइन, मलाई चाहिँ एकदम दामी लाग्छ। तपाईँलाई पनि गएर भरै देखाउँला है साथीहरू। ल खै हाम्रो दाइ चाहिँ यता यहाँ हुनुहुन्छ, हाम्रो दाइको धुम बाइक। ल
अर्ग्यानिक
अर्ग्यानिक होइन,
अर्ग्यानिक बाइक हाम्रो दाजु पनि अर्ग्यानिक हो होइन, पुरा टुरिस्ट मान्छे हो होइन नेपालको।
बिहान कति बजे उठ्नुहुन्छ अरे?
म 6 बजी त्यहाँबाट ट्याक्कै मर्निङ वाक जान्छु होइन, 1 घन्टा 2 घन्टा 1.5 घन्टा गर्छु।
6 बजे उठेर है,
अनि त्यसो खानासाना खाजा खाएर अनि फेरि यसो रेस्ट गर्छु होइन। म चाहिँ त्यसै छ गाइस।
ल एक दिन हाइकिङ जानुपर्छ, अब अहिले त अलिक गर्मी छ। हुन्छ ल बाई भनिदिनु।
ल बाई बाई, ल बाई बाई। ल म भाइको ब्लगमा म पनि खुसी छु, बनाओस्, राम्रो होस्, सक्सेस होस् होइन। भाइलाई म त्यही आशीर्वाद दिन्छु भाइलाई।
ओके हुन्छ। ल गाइस, हामी चाहिँ आइसक्यौँ यहाँ एल्साई क्याफेमा होइन। अनि यहाँ चाहिँ हाम्रो मनिष दाइको अहिले टाइम चाहिँ भएको छैन होला सायद है। गाइस, यहाँ चाहिँ मेरो भाइ सान्दाङ भाइ होइन। हामी कति वर्ष बाद भेट्यौँ भाइ?
Like almost like 2.5 इयर्स भइसक्यो अलमोस्ट।
दाइको यसो सानो भ्लग अनि भाइलाई यसो क्याप्चर गरौँ न भनेर होइन, मैले चाहिँ अब पछि फेरि
हाम्रो धानको भ्लगर हो, भोटेपुलको भ्लगर।
स्टार्टिङ अब भाइ पछि अब गइहाल्छ होइन, अब कति लाग्छ होला है टाइम?
अब लाग्छ, अब मम्मी जान लागेको छ। मम्मी अब यो हप्ता हप्ता जान्छ, मेरो जाने।
त्यही त दाइ, भाइ पनि यहाँ हाम्रो दाइलाई यसो होइन चेहरा बन्न आएको होइन, यसो सपोर्ट गर्न।
चेहरा सपोर्ट गर्न आएको होइन। दाइलाई पनि यसो पछि ठुलो भएपछि हामी नबिर्सिनु होला, हामीलाई पनि यसो।
र गाइस क्याफे चाहिँ यस्तै रहेको छ हेर्नुहोस्, दामी रहेछ होइन। ल दामी लाग्यो।
आउनु न बाबु, आउनु।
बाल चाहिँ कालै हान हौ अब। अब होइन एकछिन भित्र जाउँ न, अहिले हाम्रो दाइको चाहिँ इन्टरभ्यू हुँदैछ गाइस होइन। ल अहिले म गाइस भित्र जान्छु होइन, अहिले चाहिँ नजाउँ होला किनभने इन्टरभ्यू हुँदैछ, डिस्टर्ब गर्नु हुँदैन। यस्तै छ, दामी छ गाइस।
भाइसँग चाहिँ पहिला सँगै कुदेको
ल हजुरलाई welcome छ मेरो भ्लगमा फेरि पनि दाइ। अब भाइ दाजुभाइ त भेटिरहेको छौँ होइन हामी, अनि दाइ अनि भनिदिनु न अनि आज तपाईँको त होइन के भन्नु अब यस्तो राम्रो दिन होइन आज भनौँ न।
हामी त भेटिरहेको छौँ। अँ। अँ।
अनि दाइ अब तपाईँले चाहिँ यो कोदेखि इन्सपायर भएर चाहिँ दाइ गर्नुभयो क्या तपाईँले पहिला सानोमा को चाहिँ त्यस्तो उयो हुनु भएर इन्सपायर भएर यो थोरै भनिदिनु न होइन, म चाहिँ त्यस्तो रिपोर्टर होइन, अलिकति जानकारी हाम्रो भ्युवर्सहरूलाई।
अब इन्सपायर भनेको सानोदेखि नै मलाई अब आर्ट गर्नु मन लाग्थ्यो होइन।
हजुर।
अब आर्ट गरिरहेको थिएँ होइन। अनि अब प्रोसेस हो यो भनौँ न, आर्ट गर्दै गएँ होइन। त्यसपछि जस यस्तो गर्नुपर्छ भन्ने एउटा हुँदै गयो। जस्ट अब यही गर्छु भनेर चाहिँ गरेको होइन भनौँ न होइन। तर आर्ट मन पर्थ्यो मलाई, म गर्दै गएँ होइन, राम्रो हुँदै गएँ। अनि अब केही अरूको लागि पनि मेरो आर्टबाट चाहिँ केही अरूको लागि पनि राम्रो गरौँ, समाजको लागि राम्रो गरौँ भन्ने एउटा भावना लिएर चाहिँ अब मैले आर्टहरू गरेको भनौँ न।
यो पेन्टिङ चाहिँ मेरो भाइ म्याक्स भाइको बोजू हो होइन। यो पेन्टिङको ब्याक स्टोरी चाहिँ तपाईँको मलाई यो फोटो हेर्दा चाहिँ एउटा बोजूले चाहिँ एउटा आमा चाहिँ आफ्नो छोरासँग बोलिरहेको जस्तो एउटा आभास भएर चाहिँ मैले यो एउटा पेन्टिङ गरेको हो होइन।
अनि यहाँ छ मेरो अर्को बर्ड सेक्सन, बर्ड र ल्यान्डस्केप सेक्सन होइन। यो बर्ड्स जति पनि देख्नुभएको छ यिनीहरू चाहिँ मैले आफै खिचेर बनाएको हो होइन। र यिनीहरू ल्यान्डस्केप पेन्टिङहरू हो मेरो होइन। यो अन the लोकेसनमा गएर खिचेर मैले बनाएको पेन्टिङहरू हो है। एन्ड यहाँ चाहिँ मेरो स्केचहरू छ यहाँ चाहिँ मेरो होइन। यो सबै स्केचहरू चाहिँ मैले कतिवटा स्टोरी चाहिँ अब मैले आफै खिचेर होइन, मलाई एउटा फिल भएर बनाएको स्टोरीहरू छ होइन यसमा। ओके, यस्तै छ है। यहाँ अब यो सेक्सन चाहिँ पोर्ट्रेट पेन्टिङहरू हो होइन। चाहिँ मेरो फ्यामिलीको पोर्ट्रेटहरू छ यहाँ होइन। अनि यहाँ मेरो सुरुमा गरेको वर्क हो यो होइन, फर्स्ट पेन्टिङहरू हो यिनीहरू होइन। अब यहाँ चाहिँ अब एउटा फ्यामिलीको पेन्टिङ छ होइन। यो मैले सागरी गढीमा खिचेर चाहिँ एउटा फ्यामिली देखेर चाहिँ
यो चाहिँ दाइ तपाईँले लाइभ बनाउनु होइन, लाइभ पेन्टिङ।
भन्नाले लाइभ भन्नाले म त्यहाँ गएर चाहिँ खिचेर चाहिँ अनि ल्याएर चाहिँ स्टुडियो वर्क गरेको हो भनौँ न। यो लालीगुराँस होइन, यो मुन्दुम ट्रायल जाँदाखेरि खोटाङमा होइन, साल्पातिर खिचेको हो यो।
ए हुन्छ,
यो चाहिँ बुद्ध थङ्का स्टाइल मेरो आफ्नै कलरिङमा बनाएको हो मैले। अब यस्तै यस्तै छ भेराइटी होइन। तर अब मेरो कोर मेसेज चाहिँ के हो भन्दाखेरि मैले चाहिँ मेरो आर्टबाट, मेरो आर्ट विथ my art होइन, केही राम्रो काम गर्नु, केही समाजको लागि केही जस्तै एउटा अवेरनेस प्रोग्राम गर्ने होइन, क्लिनलिनेस प्रोग्राम गर्ने, अनि एउटा स्टुडेन्टहरूलाई एउटा फ्री आर्ट कोर्सहरू गर्ने होइन। अब मेरो आर्टको पछाडि चाहिँ केही राम्रो गर्ने सोच भनौँ न।
हुन्छ दाइ, thank you दाइ, तपाईँले अब हाम्रो भ्युवर्सहरूलाई जानकारी दिनुभएकोमा होइन। गाइस तपाईँहरूलाई मैले देखाइसकेँ होइन पेन्टिङहरू, दाइले पनि सबै जानकारी दिइसक्नुभयो। अनि अब हजुरहरूले यति कुनै पेन्टिङ मन पऱ्यो, अब हजुरले घरमा यसो सजाउनुको लागि चाहनुहुन्छ भने होइन, यसो मायाको चिनो जस्तै सजाउन चाहनुहुन्छ भने या मलाई सम्पर्क गर्न कमेन्ट पनि गर्न सक्नुहुन्छ हजुरहरूले। गाइस अब चाहिँ यस्तै रहेको छ, मान्छेहरू आउने जाने कार्यक्रम चाहिँ भइरहेको छ होइन। अब हामी चाहिँ एकछिन बस्छौँ, दाइहरूसँग यसो गफगाफ गर्छौँ होइन, त्यसपछि एकछिनमा साथीहरू घर लाग्छ है। भाउजू नमस्ते, भाउजू नमस्ते, welcome to my vlog.
हजुर नमस्ते। हुन्छ
हाम्रो दाइको स्पेसल डे होइन भाउजू, तपाईँ पनि धेरै एक्साइटेड हुनुहुन्छ होला है अब, किनभने मान्छेहरू आउँछ होइन।
हजुर, हो नि,
दाइको अब दाइको अहिलेदेखिको ड्रिम छैन होइन, पहिलादेखिको अब हामीलाई पनि थाहा छ।
हो नि, अब भरे बेलुकासम्म है हो नि, भाउजू पुरा गरिदिएको हो नि फेरि।
हजुर
सब क्रेडिट म जान्छ नि फेरि।
भाउजू, अनि के भनिदिनुहोस् यसो दाइलाई विशेष,
हजुर
यसो दाइलाई केही विशेष दिनु न।
बेस्ट विसेस, अरू त के भन्नु होइन। अब मेरो बुढाले राम्रो गर्दै जाउँ, अझै राम्रो होस् होइन, अझै राम्रो छ, अझै राम्रो होस्।
अझै राम्रो होस्, अझै उत्तर प्रगति होइन, के के होस्।
प्रगतिले फेरि भाउजूलाई चाहिँ त्यहाँ उयो नहोस् भन्नु न, जति नै प्रगति गरेछ।
नाम्यङ हेलो, नाम्यङ हेलो भनिदिनु नि, हेलो हेलो हेलो।
हेलो हेलो भन्छ।
मम्मी नमस्ते।
नमस्ते।
ए गाइस यता चाहिँ मम्मी हुनुहुन्छ। ए हेलो नमस्ते। हजुर भाउजू नमस्ते भाउजू, welcome to my vlog. भाउजूलाई त होइन फर्स्टचोटि पो होला त अब।
ए हजुर।
गाइस यता चाहिँ मेरो सोल्टाको मिसेस हुनुहुन्छ है। तिमीलाई चाहिँ दाइको आर्टहरू है फ्यान होइन होइन,
अब त आर्ट त दाइ पहिलादेखि नै हामी त फ्यान हो नि, अब हामीले आउँदैन, अब हामी त यस्तो हो। अब हेरौँ के हुन्छ कसो हुन्छ।
अझ मान्छेहरू आउनै बाँकी छ होइन।
अब मान्छे भर्खर त सुरु स्टार्टिङ हो, अब त सुरु ओपनिङ पनि भएको छैन अहिलेसम्म त, जस्ट सप ओपनिङ मात्रै भएको। अब हेरौँ के हुन्छ।
तिमीलाई कस्तो लाग्यो? हजुर यो हस्, thank you.
त्यहाँ देखाइदिनु न।
हुन्छ, thank you.
ल।
तिमीलाई कस्तो लाग्यो दाइको?
मलाई
म नि आज रिपोर्टर भइदिन्छु।
मेरो त अघि नै इन्टरभ्यू भइसक्यो, लाज लागेर ला के भन्नु भन्नु।
यसको त इन्टरभ्यू
म हेर्दै थिएँ होइन, एक्कासी त अब यस्तो क्यामेरा ठडाएर आउनु लाज पो लाग्यो, के भन्नु भन्नु। अब मलाई चाहिँ मनिष दाईको आर्टहरू देखेर चाहिँ एकदमै राम्रो लाग्यो होइन, बबाल लाग्यो। अनि दाईलाई चाहिँ आगामी दिनहरूमा पनि राम्रो होस् भन्न चाहन्छु, शुभकामना छ दाईलाई।
ल गाइस, यता भाउजू पनि आइसक्नुभयो, आउनु न यता, ल आउनु। यहाँ त बहिनी हाई भनिदिनु, हाई ल हाई भाउजू छिर्नु न, खोइ हाई भन्नु
हाई हाई।
आउनु, ए आउनु दाइको आउन, आउनु आउनु, छिर्नु छिर्नु,
दाइ हेर्नु न भिजेर कस्तो भइरहेछ। कहाँ जानु?
आउनु भित्र हुन्छ, आउनु न।
नआउनु होला, चिसो छ भित्र।
यहाँ हाम्रो दाइको आर्ट।
तैँले हाम्रो ए दाइको हो।
ऊ यहाँदेखि स्टार्ट हुन्छ। मन पऱ्यो भने किन्नु, मन पऱ्यो भने किन्नु।
हजुर
5000देखि स्टार्ट छ।
हो र, किनिदिनु न त एउटा गिफ्ट किनिदिनु न एउटा।
यहाँदेखि मजाले हेर्नु न। ए
आर्टवर्क होइन,
यो होइन हौ, यहाँ हो आँटो, यहाँदेखि
यहाँदेखि स्टार्ट हो कि?
हो, यहाँदेखि क्या। उहाँ दाइले बनाउनु भएको, बनाउनु न।
यो त खाजा भिडियो गर्दा खाजा
ल ताली, ल ताली है।
एक्रिलिक पेन्टिङ भन्छ, एक्रिलिक हो। अनि यो साइड चाहिँ स्केचहरू छ भने कलर पेन्सिलहरू, कलर पेन्सिल होइन, यो चाहिँ मैले पेन्सिलले बनाएको हो। यो चाहिँ सफ्ट पेस्टलहरू चिन्यौ? जसवन्त काका है। अनि यहाँ चाहिँ मेरो यो चाहिँ पर्सहरू छ होइन, यो चाहिँ मैले आफै खिचेर बनाएको। तिमी पेन्टिङ गर्छौ भन्दै सुनेको थिएँ, अहिले गरेको छैन? गर है, केही कन्फ्युज भयो भने मलाई सोध्ने ल।
कस्तो लाग्यो आर्ट हाम्रो दाइको तपाईँलाई?
राम्रो, एकदम राम्रो छ। अब यो किन्नु सकेको भए त म तर भोलि पर्सि किन्छु होला। अहिलेलाई चाहिँ मैले यो सोचेर आएको थिइनँ, एकैचोटि आएँ नि त, त्यही भएर अब अहिलेलाई चाहिँ म गर्दिनँ, नेक्स्ट टाइम चाहिँ फेरि आएर किन्ने छु भन्दै।
हाम्रो दाइलाई केही विशेष दिनुहोस्।
अब विस त के गर्नु हौ, तपाईँको यो के अरे बिजनेस हो कि के हो, एक्जिबिसन अझै राम्रो हुँदै जाओस् होइन, धेरैभन्दा धेरै सेल होस्, अनि सबैजनाले तपाईँलाई सपोर्ट माया गरोस् भन्न चाहन्छु।
होइन, एक्जिबिसन, आज एक्जिबिसन। माया गरिदिनु होइन हाम्रो दाइको होइन आर्टलाई।
दाइको पनि सबैजना आउनु होला, भिजिट गरिदिनु होला यहाँनिर भन्न चाहन्छु ल।
ओके, thank you भाउजू। बहिनीलाई कस्तो लाग्यो आर्ट? गुड। ल गाइस, यता चाहिँ हाम्रो बदमास दाई, वान एन्ड ओन्ली दाई।
सबैले share and subscribe my ब्रदरको channel.
Okay दाई, अनि
बदमास हो।
दाइको कस्तो लाग्यो त आर्टहरू? हुन त तपाईँले देखिरहेको होइन, पहिलादेखि सानोदेखि साथी हो, र पनि कस्तो लाग्यो?
हाम्रो साथीको धेरै धेरै इम्प्रुभमेन्ट एकदम दामी लाग्यो होइन।
है?
तपाईँहरूले साथीलाई सम्पर्क गरेर यो आर्ट्सहरू किन्नु पनि सक्नुहुनेछ, love of token of love भाइब्सको।
Okay दाइ, thank you दाइ। दाइलाई चाहिँ यहाँ पेन्टिङ मध्येमा, सबै पेन्टिङ मध्येमा कुन चाहिँ दामी लाग्यो क्या?
मलाई अब दामी लाग्यो पेन्टिङ चाहिँ यो हो क्या
दामी लाग्यो यो? मलाई नि दाइ यो क्या, यो
होइन, यो फर्स्ट होइन, अनि सेकेन्डमा चाहिँ ट्याक्क यहाँ बोजू
बोजू, बोजू, यो बोजू त सबैलाई।
होइन, सबै दामी नै छ तर बेस्ट अफ the बेस्टमा चाहिँ हाम्रो
ल गाइस, यता चाहिँ सबै बुकहरू भइसक्यो होइन, थुप्रैहरू बुक भइसक्यो। अनि हाम्रो दाइ चाहिँ अहिले बिजी नै हुनुहुन्छ, हाम्रो मनिष दाइ चाहिँ, हाम्रो दाइ चाहिँ अहिले बिजी नै हुनुहुन्छ। मलाई चाहिँ बबाल लाग्यो क्या दाइ, त्यहीको पेन्टिङ क्या, बबाल बबाल। जस हाम्रो दाइको है पहिलादेखिको सपना है आज उ गर्दा पुरा भयो क्या होइन दाइ?
पुरा भयो। ड्रिम्स कम्स ट्रु।
ड्रिम्स कम ट्रु होइन। त्यही त बाबा।
अनि तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई त एकदम दाइ, अब दाइ नै हो नि त अब होइन, अब सानैदेखि अब एउटै छिमेकी होइन भएको एकदम खुसी नि दाइ।
अर्कै अर्कै खालको भाइब्स छ रमाइलो।
हो नि दाइ, हामीलाई त अब दाइलाई अब दाइ त खुसी नै हुन्छ, त्योभन्दा खुसी हामी छौँ क्या होइन दाइ।
दामी भयो होइन। आर्टिस्ट ग्यादरिङ गर्ने हुन्छ नि त यो होइन, त्यो चाहिँ मलाई दामी लाग्यो होइन।
कनेक्सन भयो नि त।
कनेक्सन होइन, मेन चाहिँ होइन, सायद मेबी धरानमा एउटा न्यू बिगिनिङ हुँदैछ जस्तो फिल हुँदैछ है।
यहाँ भएको आर्ट सेल्सहरू च्यारिटी वर्कको लागि समर्पित छ। So I believe this exhibition is beyond art. It is now my immense pleasure to introduce the artist behind this beautiful artworks, Manish Rai. Manish Rai एक यस्ता कलाकार हुनुहुन्छ जसले जीवनका सामान्य क्षणहरूमा पनि असाधारण सौन्दर्य देख्न सक्नुहुन्छ। His work reminds us to slow down, observe, and appreciate the beauty around us. Please allow me to welcome the artist behind this incredible collection, Mr. Manish Rai. म कलाकार मनिष राईज्यूलाई आफ्नो कला यात्रा र यो प्रदर्शनीको बारेमा छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कलाकार दाइ। है।
ल है, ल ल ल, खाजा खाजा खाजा।
खादा मिलाइदिनु न बहिनी, खादा।
हेलो, नमस्ते एभ्रिवान।
नमस्ते।
सम्पूर्णलाई होइन, तपाईँले यो आर्ट एक्जिबिसनमा आएर सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद छ होइन।
लाइक।
I am very grateful. र यो मेरो सोलो एक्जिबिसन, यो मेरो फर्स्ट सोलो एक्जिबिसन हो र यसको मेरो मुख्य कारण भनेको चाहिँ एउटा कनेक्सन हो होइन। मेरो आर्टबाट चाहिँ मलाई एउटा पोजिटिभ मेसेज दिनु मन थियो होइन। र यसरी नै ग्यादर भएर होइन, केही राम्रो कजको लागि चाहिँ मलाई अगाडि बढ्नु एकदम भित्र मनदेखि नै एउटा इन्सपायर भएको कारणले गर्दाखेरि पनि मैले यो एक्जिबिसन गरेको हो होइन। र जति पनि मेरो यहाँ आर्टवर्कहरू छ होइन, मेरो लाइफसँग जोडिएको छ। र यो एक्जिबिसनलाई सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। के
दिनु पर्यो। ठिक छ।
सो ल म मेरो एउटा मुख्य मेसेजमा आउँछु होइन। आर्ट भनेको चाहिँ मेरो लागि कहिले पनि आफ्नो लागि भएन क्या, मैले अरूको लागि नै गरेको हो यो होइन। मैले हरेक आर्टवर्कमा चाहिँ मैले टाइम, मेहनत बिताएर त्यसलाई मेरो इन्टेन्सन चाहिँ जहिले पनि यो आर्टवर्कलाई राम्रो बनाउने थियो होइन। र अडियन्समाथि देखाउने एउटा चाहना पनि थियो होइन। र यो आर्ट मैले चाहिँ मेरो मनको कुरा भन्नुपर्दाखेरि चाहिँ केही राम्रोको लागि होइन, केही सोसाइटीको लागि केही राम्रो गर्नु सकौँ होइन, केही राम्रो गरौँ भनेर मैले सोच राखेर गरेको हो होइन। र मैले यो आर्ट एक्जिबिसन गरेपछि चाहिँ मेरो सोच चाहिँ के छ भने क्लिनिङ अवेरनेस होइन, चिङ्ग्रे हाम्रो धरानको चिङ्ग्रे डाँडामा चाहिँ क्लिनिङ अवेरनेस प्रोग्राम गर्ने होइन, किनकि चिङ्ग्रे डाँडा धरानको त अब एउटा मुटु नै हो होइन, हाम्रो एउटा लागि एउटा हेभन पनि हो होइन। र मलाई चाहिँ नेचर भनेपछि एकदम के भन्छ गड ठान्छु क्या म नेचरलाई होइन। र हामीले हाम्रो इन्भाइरोमेन्टलाई राम्रो बनाउनुपर्छ होइन भन्ने एउटा मेसेज लिएर, एउटा मनमा एउटा सङ्कल्प लिएर हिँडेको हो खास भन्नुपर्दाखेरि होइन। Not just cleaning awareness होइन, मलाई चाहिँ मैले आर्टमा पाएको ज्ञानहरू I want to share my art lessons क्या होइन। र त्यसै गरी अर्को प्रोग्राम चाहिँ मैले स्कुलमा फ्री आर्ट लेसनहरू दिने सोच पनि गरेको छु होइन। र यसरी नै मेरो आर्टले चाहिँ के राम्रो कुरा गर्ने मेरो सोच हो होइन। र अहिले पब्लिकमा कस्तो छ भन्दाखेरि आर्ट भन्ने अब आर्टले पैसा कमाउँछ र जसले पनि क्या, अनि प्रायः जस्तो अनि कम्पिटिसनको जमाना छ है, अनि यो राम्रो त्यो नराम्रो भन्ने कुराहरू छ होइन। अब यो कुराहरू चाहिँ अब म मेरो मनदेखि नै यो कुराहरू चाहिँ म राख्दिनँ होइन। जस्ट एज एन आर्टिस्ट होइन, मान्छेले चाहिँ आफ्नो क्यारेक्टर चाहिँ राम्रो गर्नुपर्छ जस्तो लाग्छ क्या। एउटा मान्छे इमान्दार हुनुपर्छ, मेहनतिलो हुनुपर्छ होइन, अरूको लागि सहयोग गर्नुपर्छ होइन। हाम्रो आफू राम्रो भयो भने हाम्रो वर्ल्डै राम्रो हुन्छ क्या, नेपालै राम्रो हुन्छ होइन। तर अहिलेको हाम्रो जेनेरेसन कस्तो छ भने एकदम सेल्फिस भइरहेछ क्या। अनि only everyone wants to compete होइन। तर म यो सोलो एक्जिबिसनबाट चाहिँ के मेसेज दिन चाहन्छु भन्दाखेरि चाहिँ we need bond क्या, we need relation होइन। अब तपाईँहरू अहिले आउनुभयो होइन, यो क्षण सायद कहिले पनि सम्भव हुँदैन थियो होला क्या, तर यो आर्टले गरेर, यो आर्टवर्कले गरेर होइन हामी एउटा ग्रुप भयौँ होइन, कति कुराहरू पोजिटिभ कुराहरू पनि यहाँ निस्क्यो होइन। I'm very happy क्या, अब यो तपाईँहरू पनि मेरो आर्ट एक्जिबिसनमा आउनुभयो र यसलाई सफल बनाइदिनुमा हेल्प गर्नुभयो होइन भन्दै होइन मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु है। आर्टिस्ट फर होइन गुड कज क्या, यो चाहिँ आफ्नो लागि होइन अरूको लागि हो, यो हाम्रो वर्ल्ड राम्रो बनाउनुको लागि हो कि जस्तो लाग्छ मलाई। Thank you.
ताली ताली। दिदी, welcome to my blog.
High.
दिदी, अनि हजुर भनिदिनुहोस् न, मनिष दाईको आर्ट चाहिँ हजुरलाई कस्तो लाग्यो होला?
दाइ होइन, भाइ। मनिष।
भाइ, मेरो चाहिँ दाई हो नि त।
मनिषको स्टोरी त डिफ्रेन्ट छ, उसको मेहनत, टाइम होइन, इमेजिनेसनहरू डिफ्रेन्ट डिफ्रेन्ट, त्यो त मैले देखिरहेको छु होइन। इमेजिन गर्नु सक्छु नि त म, उसले कुन फिल तरिकाले कुन सोचले बनाएको भन्ने कुरा। ओभर इन्सपायर्ड छु म उसँग।
उहाँ दाइलाई केही विशेष दिन चाहनुहुन्छ?
योभन्दा अझै तिखार्दै निखार्दै जाऊ होइन, हामीले नि सिक्ने मौका पाउँछौँ अझै। म त टिचरै ठान्छु उसलाई चाहिँ।
हस्, thank you दिदी। ल मनिष दाइ, आजको तपाईँको एकदम स्पेसल डे दामी भयो दाइ।
यस भाइ,
हामीले अब हामीले त
यस, thank you भाइ।
मेरो साथीले एकदम धेरै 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 राम्रो राम्रो प्रोग्रेसिभ गर्दै गरेको छ।
पहिलादेखि देखेको हाम्रो
अझै पनि फ्युचरको लागि best of luck, best wishes साथीलाई।
Okay, thank you, thank you साथी।
दाइभन्दा हामी धेरै खुसी छौँ होइन दाइ, एकदम बवाल हो।
म पनि धेरै खुसी छु भाइहरूले साथ दिएकोमा, साथीहरूले साथ दिएकोमा होइन।
हो
अब योभन्दा खुसी त अब के हुनु अब भनौँ न।
ल
होइन, अब धरानदेखि नेपाल मा पनि जस्तै अब टप टप ठाउँमा पनि मेरो साथीको एक्जिबिसन होस् यसरी नै, होइन?
Okay, thank you. Thank you साथी।
okay साथीहरू, अब तपाईँहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हाम्रो दाइलाई चाहिँ माया एकदम दिनुहोस् है साथीहरू, होइन? पेन्टिङहरू कस्तो छ अब तपाईँहरूले देखाइहालेँ, यदि तपाईँहरूलाई मन पऱ्यो यसो कमेन्ट डाउन बिलो, होइन? र साथीहरू तपाईँहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ, होइन?
Bye bye.
अहिले चाहिँ साथीहरू दाइ बाई बाई गरिदिनुहोस् न।
Okay, see ya.
Bye bye.